नमस्कार सबैलाई नमस्कार। यो मैले यो भिडियो के मानेमा बनाइरहेको छु भने चाहिँ यो एक्सर्साइज गरेको खण्डमा शिरदेखि पाउसम्मका सम्पूर्ण रोगहरू पूर्ण रूपमा ग्यारेन्टीका साथ ठिक हुने भएको कारणले र प्रयोग गरेर यो व्यायाम गरे पश्चात परिणाम राम्रो निक्लेकै कारणले गर्दाखेरि मैले यो भिडियो बनाउन गइरहेको छु। यो भिडियो क्रमशः बढाउँदै जाने, जस्तै मैले अहिले 10-10 गन्तीको हाराहारीमा गरिरहेको छु। आज 10 गर्नुहोस्, भोलि 11, पर्सि 12 अथवा 5-5 स्टेपको हिसाबले 100सम्म गर्न सक्नुहुन्छ तपाईँहरू। 100, 150सम्म, 200सम्म पनि एउटा पोजलाई तपाईँको 200सम्म चोटि गर्न सक्नुहुन्छ। त्यो गरिदिएको खण्डमा तपाईँका यिनी शरीरमा भएका टक्सिनहरू, फोहोरहरू, बोसो, ब्लड जाम भएका यिनी पूर्ण रूपमा खुल्छन्। यही फोहोरकै कारणले तपाईँको हात खुट्टाहरू हात दुख्ने, त्यसपछि कहिले आँखामा समस्या, कहिले मुखमा समस्या, कहिले कानमा समस्या, कहिले फोक्सोमा समस्या आदि इत्यादि हुन्छ नि, पूर्ण रूपमा क्लियर भएर जान्छ। त्यसले गर्दाखेरि यो अनुलोम विलोम सुरुवाती पहिला सुरुमा व्यायाम गर्नु हुँदाखेरि सबभन्दा पहिला अनुलोम विलोमबाट सुरु गर्नुपर्छ। तपाईँको कुन नाक चलिरहेको छ त, यसरी यसबाट थाहा हुन्छ। अहिले मेरो दाहिने नाक चलिरहेको छ। दाहिने नाक चलिरहेको त्यो जुन नाक चलिरहेको छ नि त्यसलाई बन्द गरिदिने, हल्का बन्द गरिदिने। यसो गर्ने होइन कि हल्का हल्का के सामान्य यहाँबाट ताकि यो हुन जाओस्। मैले 10-10 गन्ती गर्छु। यसो तपाईँहरू 11, 12, आज 11 गर्ने, 12 यस्तो बढाउँदै बढाउँदै जाने, 100, 150सम्म हान्नु एउटा पोजिसन गर्न सक्नुहुन्छ। जस्तै यो अनुलोम विलोम लामो सास लिने, त्यसपछि यो नाइटोमा भर्ने हावा, फोक्सोमा होइन, नाइटोसम्म नाभिसम्म लग्ने, लामो सास लिने अनि त्यसपछि लामो सास लिने, भर्ने अनि बाहिर फाल्ने। त्यसपछि फेरि दायाँबाट यो बायाँबाट लिने, दायाँबाट फाल्ने, अनि दायाँबाट लिने, बायाँबाट फाल्ने, यसो क्रम जारी राख्ने 5 मिनट यो। त्यसपछि अर्को बायाँबाट लिने, भुँडीमा भर्ने, त्यसो रोकेर राख्ने, जति रोक्न सक्नुहुन्छ रोक्नुहोस्, जति रोक्न सक्नुहुन्छ रोक्नुहोस्। त्यसपछि बाहिर फाल्ने, बाहिर पनि 5, 6, 7 जति रोक्न सक्नुहुन्छ रोक्ने, त्यसपछि भित्र लिने अनि रोकिराख्ने, रोकिराख्ने, अनि अप्ठ्यारो महसुस भयो भने बल्ल बाहिर फाल्ने। यो 5 मिनट गर्ने। यो पनि त्यस्तै गर्ने, लामो सास लिने, पेट नाइटोमा भर्ने, त्यसपछि बाहिर फाल्ने, बाहिर पनि रोकेर राख्ने, यो पनि 5 मिनट गर्ने। अनि कपालभाती, यसपछि कपालभाती गर्ने, रोकेर यस्तो गर्ने होइन, टाइमिङ लिएर आँखा चिम्लेको अवस्था हुनु पऱ्यो। त्यतिखेर 150 चोटि गर्ने। र खिचडी मुद्रा, जिब्रोलाई माथितिर फर्काइदिने तालुतिर, त्यसपछि भएको वायुभरि सट्टै बाहिर फालिदिने, यसो गर्ने, यसो गरे पनि हुन्छ, यसो गरे पनि हुन्छ। त्यसपछि पुरा छटपट्टि भयो भने बल्ल सास लिने, यो 5 चोटि गर्ने। अनि यो जालन्धर बन्ध, जालन्धर बन्ध भन्नाले यो जिब्रोलाई यहीँ टेकाउने, यहीँ सासभरि सट्टै बाहिर फालिदिने, अनि मलद्वारलाई खिचिदिने, माथितिर माथितिर खिचेर राख्ने, जति रोक्नु सक्छ रोक्नुहोस्, रोकिराख्ने। सास जब तपाईँको छटपट्टि हुन्छ नि अनि छोडिदिने, मलद्वारलाई पनि छोडिदिने, अनि बाहिर फाल्ने, बाहिर भित्र पनि भित्र सास लिने। यो 5 चोटि जालन्धर बन्ध। अनि मेरुदण्ड सिधा हुनु पर्यो, वज्रासन बस्नु पर्यो, यसरी वज्रासन यस्तो।
यस्तो यो बुढी औँला यसरी जित्दै आउनु पऱ्यो। वज्रासन यो वज्रासन जस्तो केही छैन। वज्रासनमा बस्ने अनि यो अनुलोम विलोम गर्ने, त्यसपछि जालन्धर बन्ध, खिचडी मुद्रा गर्ने, अनि रामलाल गुरु सियाकको उहाँले बनाएका भिडियोहरू दिनमा एउटा दुईवटा एउटा दुईवटा हेरिराख्ने भनेपछि तपाईँको यो ध्यान लाग्छ क्या। जो मैले बिहान ध्यान गराउँछु नि, त्यही कारणले मैले 3 महिनामा लागेको ध्यान त्यति राम्रो छ यो। अनि व्यायामको हकमा यही व्यायाममा सुरु गर्ने। अर्कोमा 10-10 गन्तीबाट सुरु गर्छ, 10 गन्ती, एउटा व्यायाम 10 गन्ती। र अर्को एउटा यो रुगा लाग्दैन गरेपछि 15 चोटि सास लिने, फास्ट फास्ट, यसरी 15 चोटि, यसरी 15 चोटि, यसरी 15 चोटि, यसरी 15 चोटि यो गर्ने। त्यसपछि टाढाबाट हात दुख्छ नि, यसरी नजिकबाट 10। त्यसपछि यो भाग र यो भाग यसरी आँखा चिम्लेको अवस्थामा हुनु पर्यो। अनि यो भाग 10। त्यसपछि यस्तो ताली बजाउने, सिधा हुनु पर्यो। तर मैले यसो गरेको छु, सिधा हुनु पर्यो 10 चोटि। तर यो व्यायाम गर्नुभन्दा पहिला नाकमा दुई दुई बुँद घिउ राख्नु, दुई बुँद यसमा, दुई बुँद यसमा, अनि तुलसीको पत्ता चेप्नु पर्यो एउटा, रस निल्ने, लामो लामो सास भर्ने अनि फाल्ने, भर्ने फाल्ने, ताली भयो। त्यसपछि यसो यो कुमको सिधा हुनु पर्यो। अनि यो गरिसकेपछि अनि यसो फर्काइदिने हात, अनि यसो, अनि यसो दायाँ हातलाई बायाँ हातलाई यसरी गर्ने, अनि दायाँ हातले बायाँ हातलाई, अनि यसो तेर्सो गर्ने, अनि यो गर्ने, अनि मुठी यो बुढी औँलाभित्र राख्ने, अनि यसो गर्ने। त्यसपछि यसो गरेको थियौँ नि, अब यसो गर्ने, अनि यो भित्रबाट लिने यसरी, अनि यसरी। त्यसपछि यो भयो। त्यसपछि यस्तो गर्ने, यो यहाँ यति टाढा लिँदा पनि यस्तो नहोस्, यस्तै भइरहोस्, यस्तो नफेसिने, सिधा यस्तो। यति गर्ने हो भने शिरदेखि पाउसम्मका सबै रोगहरू ठिक हुन्छन्। यो गर्ने व्यायाम, यो यति हो व्यायाम, धेरै आवश्यकता छैन। र खानपिनमा परिवर्तन गर्नु पर्यो। यो 40 चोटि खाना चपाएर खाने भनेको छु मैले, युट्युबमा गएर हेर्नु सक्नुहुन्छ। 40 चोटि कसरी चपाएर खाने त, के के चिज खाने, कति खाने आदि इत्यादि। 40 चोटि खाना चपाएर कसरी खाने त्यो सबै मैले भिडियो बनाइदिएको छु, त्यो हेर्नु सक्नुहुन्छ। त्यही अनुसार कार्यान्वयन गर्नु भने चाहिँ अब खानपिनको काम खतम। त्यसपछि ध्यान कसरी गर्ने भन्ने सम्बन्धी पनि मैले बिहान 4 बजे युट्युबमा देखाउँछु बिहान, र अघिपछि पनि म भिडियो राखिदिएको हुन्छु कसरी गर्ने भन्ने।
युट्युबमा गएर हेर्न सक्नुहुन्छ, टिकटकमा, मेसेन्जर, फेसबुकमा सबैमा राखिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ। र यो ब्यायम गर्नुहुन्छ। यति गर्ने भने तपाईँको यो टाइप 1 डायबिटिज जसले सुई लगाइरहनु भएको छ त्यो पनि पूर्ण रूपमा ठिक हुन्छ 1 देखि 1.5 वर्ष। तर गर्नु चाहिँ पर्यो, हेरेर हुँदैन, भिडियो हेरेर टिकटक बनाएर नाचगान गरेर पुरा तपाईँहरू बिहान 2-2.5 घन्टा 3 घन्टा पैदल हिँड्नुहुन्छ, त्यो गलत गरिदिनु गर्नुभएको छ। पैदल हिँड्नु भएको छ भने गलत गर्नुभएको छ। तपाईँले एक थाल भात खानुहुन्छ, के अरे 4-5 रोटी खानुहुन्छ भने त्यो पनि गलत गर्नुभएको छ। खाने थोरै खाने हो, हामी धेरै खाएर बिग्रिरहेको छौँ, हाम्रो इन्जिन बिग्रिरहेको छ। इन्जिन सुधार्नलाई के गर्नु पऱ्यो त? थोरै खानु पऱ्यो, चपाएर खानु पऱ्यो। तपाईँ एक सानो गाँसलाई, सानो रोटीको टुक्रालाई 40 चोटि चपाउनु भनेपछि तपाईँको पुरा रस बनेर जान्छ। अनि त्यो रस पचाउन सक्ने क्षमता हुन्छ, प्याङ्क्रियाजले पचाउँछ, लिभरले पचाउँछ, किडनीले ब्लड तयार गर्छ, अनि तिल्लीले ब्लड फिल्टर गरेको ब्लड तपाईँको मुटुमा पठायो भने अनि तपाईँ जोसिलो पुरा रातो पिरो देखिनुहुन्छ। जति तपाईँ 60 वर्षको मान्छे 40 वर्षको देखिनुहुन्छ। गालामा तत्तै हुन्न, किनभने सुगर भएको मान्छे पहिला कति मोटाउँछ, त्यसको क्रमशः दुब्लाउँछ, कारण त्यही हो। त्यसले गर्दा जसरी हुन्छ यो गर्नुहोस्, सुगर पूर्ण रूपमा ठिक हुन्छ। टाइप 1 डायबिटिज पनि ठिक हुन्छ। तपाईँ एक थाल भात खानुहुन्छ, पुरा के अरे जतिखेर पायो उतिखेर फलफुल खानुहुन्छ, फलफुलका जुसहरू खानुहुन्छ, सुगर ठिक हुँदैन। सुगर ठिक हुन्छ दुईचोटि मात्रै खाना खाने, बिहान एकचोटि, दिउँसो एकचोटि, राति ग्याप हुनु पऱ्यो 16 घन्टा, दिउँसोको हकमा 8 घन्टा ग्याप हुनु पऱ्यो। जुस नखाने, कुनै चिजको पनि जुस नखाने, फलफुल खान सक्नुहुन्छ। कतिखेर खाने भनेपछि त्यही खाना खानु, सलाद खाने बेला। भएपछि त्यो स्याउ सुन्तला तिनी दुनियाँ देउन केरा सेरा नखाने भने के हुन्छ, आवश्यकतै छैन। त्यही दुईचोटि मात्रै खाना खाने, ग्याप हुनु पऱ्यो क्या, बिचमा पचाउन टाइम दिनु पऱ्यो। हामीले त खसो खसो खाएको खाए खाएको खाए 2-2 घन्टामा खाँदाखेरि त के त इन्सुलिन चाहिँ बढिया बढिया गर्छ अनि सुगर बढ्छ। छोडिदिनुहोस्। तपाईँ तिनी जति छन् नि सुई लगाइरहनु भएको छ नि, त्यो सुई सब छोडिदिनुहोस्। गोली खाइरहनु भएको त्यो पनि छोडिदिनुहोस्। तपाईँलाई 5-7 दिन मात्रै अप्ठ्यारो हो, 5-7 दिनपछि आफै इनर्जी बढ्छ, तपाईँको इनर्जी बढ्दै जान्छ क्रमशः। तपाईँको गाला राता पिरा जो जवानी हुनुहुन्थ्यो त्यस्तै जवानी आउँछ। तर त्यो अनुसार गर्नु पऱ्यो। त्यो बदाम ओखर भनेको छ त्यो खानु पऱ्यो, चपाएर खानु पऱ्यो। सबभन्दा राम्रो चाहिँ चपाएर खानु पऱ्यो। दुईचोटि मात्रै खाना खाने, सलाद पनि त्यतिखेर खाने। भएपछि त्यहाँबाट टम्म डकार आउँछ खाँदाखेरि, टम्म डकार आउँछ अनि छोडिदिने खाना खाने। तातो पानी खाने, तातो पानीसँग प्याज खाने, लसुन खाने, अदुवा, यसको रस बनाउने, तातो पानी बनाउने। त्यसको त्यो कसरी बनाउँछ युट्युबमा मैले युट्युबमा गरिदिएको छु, कसरी खाने के गर्ने सबै हेर्न सक्नुहुन्छ। लक्ष्मण भण्डारी माइल्दाइ भनेर सर्च गर्नुभयो भने युट्युबमा सबै मैले त्यो कसरी खाने भनेर भिडियो बनाइदिएको छु। हवस् त, धन्यवाद।